प्राचीन सम्मेलेश्वर धाम। हामी चाहिँ अहिले गुरुकुल विद्यार्थी। ल आइज आइज। अब चाहिँ एकछिन पिङ खेल्ने कार्यक्रम सुरु हुन्छ हाम्रो। यो चाहिँ गुरुकुल भनेपछि ल बच्चाहरू पिङ खेल्दैछन्। मच्छु मच्छु ल मच्छु, राम्रोसँग मच्छु। ए ल हामी होला मच्चिन नसक्ने है। ल हाँस हाँस ल हाँस हाँस त राम्रो आउँछ ल। खोलामा पानी चाहिँ अलि काठमाडौँमा भन्दा सफाइ रहेछ। बच्चाहरू पौडी खेलिरहेछ यहाँ, नाङ्गे भुङ्गेहरू। ल नाङ्गे भुङ्गेहरू पुरा खेला खेला। ल लुगा पनि धोइरहेको रहेछ। भाइहरूलाई एकदम रमाइलो लागिरहेको रहेछ त्यहाँनिर। अर्को भाइलाई पनि धेरै रमाइलो लागिरहेछ यहाँनिर, हाँसिरहेछ मुख सुक्क लाएर। एक दुईजना मोटे मोटे पनि रहेछ म जस्तै। अरू चाहिँ सबै च्यासे च्यासे रहेछ भाइहरू। अब एकछिन पिङ खेलेर हाम्रो पुनः यात्रा जारी गर्नेछौँ हामी चाहिँ। पौडी होइन नि है साथीहरू, फेरि पिङ हो पिङ, बसेर खेल्ने नि। केरा चोर्ने विचार जस्तो छ उनीहरूको, नफल्या भएर मात्र हो। ल यहाँ चाहिँ यो गिटी निकाल्ने रहेछ होइन, बालुवा निकाल्ने ठाउँ रहेछ यहाँनिर चाहिँ। बिस्तारै जानु पर्ला, फेरि लडिएला टेन्सन हुन्छ। अस्ति भने त्यो के अरे त्रिशुल डाँडा जाँदाखेरि होइन, जाने बेला त गयो रोडै रोडा त्यो ग्राभेल बिछ्या रहेछ। अनि त्यो ओर्लिने बेला के अँध्यारो भइसकेको थियो, लाइट बालेर आइरहेको थियो। धन्न मैले स्टार्ट पनि अफ गरेको थिएँ कि ओह्रालोमा है, ग्राभेलमा यसो छेउछेउबाट गएको थिएँ, चिप्लिएर त वा त अगाडि गइदिएर भने कि। अगाडि गएपछि झ्याप्पै ब्रेक हानिदिइहालेँ मैले, झन्डै खसायो भने दुईजना छेउबाट खाल्टोमा। ल यतिको गफ गर्दा गर्दै काठमाडौँको घरै घर देखिने बेला भइसकेछ। ल ल ल अहिले चाहिँ हामी ल हिँड्दा हिँड्दै शान्तिधाम आइपुगेको पनि थाहा नै भएन। नजिकै नजिकै आउने बेला भइसकेको छ शान्तिधाम। गफ गर्दै हिँडिसकेपछि यात्रा छोटो भएको थाहा नै नहुने रहेछ।
हो कि फर्किने
छिरौँ छिरौँ,
फर्किने बेला जाने अहिले
के फर्किने बेला जाने कि फर्किने बेला जाने कि अहिले जाने? ल अब छिरेरै आउने भनेपछि छिरेरै आइदिउँ न त। अब शान्तिधाममा भिडियो चाहिँ त खिच्न दिन्छ कि दिँदैन? प्रवेशद्वार शान्तिधामको मेरो चाहिँ फर्स्ट टाइम हो यो। अस्ति शान्तिधाम भनेर भुवनेश्वर गइहाल्यो।
मेरो फर्स्ट टाइम अहिले थाहा थियो।
है सबको फर्स्ट टाइम, यो च्यामको चाहिँ सेकेन्ड टाइम गइरहेको छ
तपाईँको कतिवटा
हाम्रो। ल सबैको, सुरजको, मेरो, रन्जितको फर्स्ट टाइम शान्तिधाम। चटपटे सटपटे खाएर जानु पर्ला जस्तो छ। फेरि केटी मान्छे भन्दैन हामीलाई होइन, केटीहरूले मात्र कहाँ खान्छ त होइन, केटाहरूले पनि खान्छ। ओहो राम्रो राम्रो बनाइरहेको रहेछ है अहिले चाहिँ। पहिला यस्तो थिएन भन्न पनि नमिल्ने, आएकै छैन के हो।
फर्किनु पर्छ।
ल शान्तिधाम चाहिँ आइपुग्यौँ हामी। शान्तिधामको माहौल एकदम शान्तै छ, हामी मात्र अशान्ति मान्छेहरू। अराजकता अराजकता भने के चाहिँ थाहा छैन है। त्यो नि भन्छ मैले फेरि केपी ओलीले के अरे